फाइल अख्तियारले निष्पक्ष छानबिन गरेन गगन थापा दोषी, जेल पर्छन्।
पर्छन्, 100% पर्छन्, पर्छन्, ग्यारेन्टी गर्छु दोषी ठहरिन्छन्। 54 करोड त मैले यहाँ प्रश्न देखाएर मैले हालेको छु। अहिले 54 करोड 50 लाख 9 हजार रुपियाँको छ प्रमाण हामीले पेश गर्नलाई त चाहिन्छ नि त,
यो प्रमाणसहित तपाईँहरूले गगन थापा विरुद्ध अख्तियारमा उजुरी दिनुभयो,
उजुरी गरिसक्यो। बाँकी पेश गर्नेमा यहाँ अडियो र यो भिडियो सामग्री सहितको भनेर मैले संलग्न कागजातमा पेश गरेको छु, तपाईँले सक्ने होइन।
अडियो र भिडियो सहितको भनेर।
उसलाई गगन थापालाई रविले जेल हालेर छाड्छ ल।
ठोकुवाका साथ भन्दै हुनुहुन्छ तपाईँ?
ठोक्वा साथ वाइवा डनले छातीमा हात राखेर बोल्छु होला। अनि बालेनले जेल हाल्ने चाहिँ को त? कुन चाहिँ जन्मिया छ र बालेनलाई? ल बालेनलाई चाहिँ जेल मात्रै हालोस् त, काठमाडौँ रगतको कुला बक्स यार काठमाडौँमा यार।
रवि लामिछानेलाई सहकारी ठगको आरोप लागिरहेछ, काङ्ग्रेसले खेदैछ। काङ्ग्रेस भन्दा पनि काङ्ग्रेसभित्रकै महामन्त्री गगन थापाले एकदम खेदैछन् र काङ्ग्रेस ती गगन थापालाई अस्ति भर्खरै 54 करोडको एउटा अख्तियारमा मुद्दा पनि परेको छ।
हजुर,
यो घटनालाई कसरी हेर्नु भएको छ?
वास्तवमा रवि लामिछाने मान्छे चाहिँ एकदम वास्तविक नेपालमा चाहिने चाहिँ उही चाहिने हो के। यो गगन थापा भनेको पहिलादेखि नै यो बाख्रा व्यापारीहरू हो कि, आफ्नो फर्म बनाउने, उसकैको फर्ममा पैसा पार्ने उनीहरू। काङ्ग्रेस भनेको यस्तो हो कि काङ्ग्रेसमा राम्रो खालको नेता पनि छ, नराम्रो पनि छ, तर
होइन, गगन थापाले भन्थे म दुधले नुहाएको मान्छे हो, मैले कुनै पनि भ्रष्टाचार गरेको छैन भनेर भन्थे। 54 करोडको घोटालाको एउटा अख्तियारमा मुद्दा परेको छ।
हो नि उसले सही हो, घोटालै गरेको हो त, हो नि घोटालै गरेको हो।
साँच्चीकै गगन थापा हो?
र यो गगन थापा भन्दा त रवि लामिछाने मान्छे धेरै ठिक छ। किन ठिक छ? यस्तो नेता चाहिन्छ। गगन थापा यो अहिलेको भनौँ न यो पहिलाको नेताहरूले काम गर्दैन के।
यो
हामीलाई यो हाम्रो राज्य हाम्रो
सहकारी ठग रे रवि लामिछाने।
भनेर हुन्छ, प्रुफ चाहियो नि त, मुखले बोलेर हुन्छ।
तर उनले त गगन थापाले भनेका छन्,
त्यसो भए त दुर्गा प्रसाईले त देशै खायो भन्छ नि त,
प्रमाणै छ भनेर भनिरहेका छन्।
भनेर हुन्छ। देखाउनु पर्छ के, नदेखाइकन कहिले पनि हुँदैन, देखाउनु पर्छ है।
रवि लामिछाने गृहमन्त्री नै छन्, किन चुप लाएर बसिरहेको, किन जेल खोज्न सक्दैनन्?
कोजिन्छ, बिस्तारै कोजिन्छ, उसको पनि अब खोज्दै होला प्रुफ अझै पनि बलियो भएर मान्छेलाई चाहिँ पक्राउ पुर्जी भयो भन्दा पनि हुँदैन के।
कहिले कोचिन्छन्? गगन थापाले के आरोप लगाइरहेछन् भने यो रविकै कमाल हुनुपर्छ, मेरो यो 54 करोडको जुन घोटाला छ यो रविले नै गर्दा मलाई यतिसम्म गराइएको हो भन्ने जस्तो आरोपहरू पनि लगाइरहेका छन् त।
होइन होइन होइन, त्यो किनभने अब गृहमन्त्री चाहिँ अब काङ्ग्रेसको होइन, स्वतन्त्र पार्टीको भइरहेछ होइन। त्यो भएर यिनीहरूलाई यति डाहा छ कि काङ्ग्रेसमा पनि कतिखेर कोचिन्छ, कुन चाहिँ नेता कोचिन्छ भनेको त उनीहरूलाई यति डर छ कि होइन, रवि लामिछानेले कतिखेर कोचिन्छ, प्रुफ खोज्दैछ त। ऊ त शक्तिशाली नेता हो, स्वतन्त्र पार्टी
ए काङ्ग्रेसकै कतिपय मान्छे कोचिन्छन् भन्दा अहिले राष्ट्रिय भाउजू आर्जु देउबालाई आर्जु राणाको एउटा जग्गा प्रकरणमा रविले यो फाइल खोल्दैछन् भनेर भन्दैछन्। साँच्चीकै आर्जु देउबा साँच्चीकै जेल कोचिन्छन् त?
ल ठहरेपछि कोचिँदैन, प्रमाण पुष्टि भएपछि कोचाउनै पर्छ त। यही भएर त देश बिग्रिरहेछ त हाम्रो।
तर राष्ट्रिय भाउजू हुन्, कसैले पनि सक्दैनन् भनेर भन्छन् नि। खोइ त रवि लामिछानेले पनि सक्लान् र?
ए किन फलामको मान्छे हो त आर्जु भाउजू चाहिँ फलामको हो त, कोच्याउनै नसक्ने हो त, प्रुफले गर्ने हो कि?
खोइ त रवि लामिछानेले ठुल्ठुला माछाहरू समात्दैछन्, अब चाहिँ यी भ्रष्टाचारीहरूलाई जेल हाल्दैछन् भन्ने कुराहरू गर्दै थिए। खोइ त माछा चिप्ला रहेछन् त, चिप्ला रहेछन्, खुस्के खुत्के फुत्के।
हाल्छ अघि र पछाडि। तपाईँ ढुक्क लिनुहोस् के, नै तपाईँ ढुक्क लिनुहोस्, मान्छेको प्रुफ बलियो खोज्दैछ के रविले त्यत्तिकै।
खोइ त प्रुफै भएका मान्छेलाई त खोइ त छोड्यो।
अब त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ कतैबाट उसलाई पनि पार्टीको दबाब आएको होला, त्यो कारणले गर्दाखेरि अब आलो पालो त हो नि। आज गगनलाई छुन्छ, आर्जोलाई छुन्छ, भोलि रवि पनि छुन्छ। अब भित्रभित्रको सेटिङ चाहिँ उनीहरूको चाहिँ भनौँ न सेटिङ त हो नि सबै
ए भनेपछि गगन पनि जेल जानेवाला छन्?
जान्छ अवश्य पनि।
कसरी जान्छन् जेल? ठ्याक्कै भनिदिनुहोस्, कसरी जाँदैछन् जेल?
उसको पनि प्रुफ खोज्दैछ त, रविले प्रुफ खोज्दैछ त, आइसक्यो त जेल जान्छ त।
54 करोडको त आइसक्यो,
तपाईँ हेरिराख्नुहोस् न, जति पनि यो नाराबाजी जुलुस गरोस् होइन, एक दिन भएन एक दिन उसलाई गगन थापालाई रविले जेल हालेर छाड्छ ल।
त्यसैले गर्दा जान्छन् कति
6 महिना बसे पनि एउटै कारवाही हो, एकै रात बसे पनि एउटै कारवाही हो नि त।
ठोकुवाका साथ भन्दै हुनुहुन्छ तपाईँ?
ठोक्वा साथ वाइवा डनले छातीमा हात राखेर बोल्छु होला।
खोइ त कैलाश सिनुवालाई जेल हाल्न सकेनन् रवि लामिछानेले, त्यतिकै छोडिदिए।
ए तेरि बाबा, होइन होइन,
कृष्ण महरालाई जेल हाल्न सकेनन्, उनी पनि चिप्ला रहेछन्, फुत्के।
ए बाबा बिस्तारो हुन्छ नि। समातेर त लिएर आएको मिडियामा त तपाईँहरूले देख्नु भएको छ त, नसमातेकै त होइन नि त यो नेताहरूलाई। तर हाम्रो नेपालको कानुन दैव जान्नु भित्रको सेटिङबाट आलो पालो गङ्गा दुवालो भन्छ नि, भोलि सबै सेटिङ त हो नि।
होइन, रवि लामिछानेले त भाषण गर्दै हिँड्थ्यो त, म यो के अरे कसैको कुरा सुन्दिनँ, म कसैको कुरा मान्नेवाला छैन, म कानुनलाई टेकेर मात्रै म अगाडि बढ्छु भनेर भन्थ्यो त। खोइ त अहिले उनले त कानुन बाहेक म दायाँ बायाँ म हल्लिदिनँ भनेर भन्थ्यो नि।
रवि लामिछाने यस्तो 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 तपाईँले भनेको ठिक हो। अहिले पाउँछ भनेको त विभिन्न अब तिनवटा पक्षको त प्रचण्डको सरकार भयो, केपी ओलीको सरकार भयो, जुन छ नि गगनको सरकार भयो, यो यिनीहरूको त बलियो छ नि त। रवि एक्लै भइरहेछ त। रवि जस्तो नेता चाहिँ 10-12 जना जन्मिनु पर्छ के। यिनीहरू त ठाउँको ठाउँ खोलाबाट माछा बल्छीले कसरी पछार्छ बालोमा, कति छटपटिन्छ, त्योभन्दा बढी छटपटिन्छ यिनीहरू। रविको अलिकति पाउच नपुगेर मात्र हो नि।
होइन, जब एउटा के अरे काठमाडौँ का मेयर बालेन शाहले त यो राजनीतिक भित्रै खैला बैला बनाइदिए, रविले नसक्ने गृहमन्त्रीले, मेयरले त यत्रो देशै हल्लाइदिए।
सकिन्छ मजाले सकिन्छ कि सकिन्छ। तपाईँहरू नातिनुहोस्, एक दिन तपाईँहरूले प्रत्यक्ष देख्नुहुन्छ।
कस्ता कस्ता व्यक्तिको आवश्यकता छ त देशलाई? ल ठ्याक्क भनिदिनुहोस् त।
हामीलाई भन्नु पर्दाखेरि ज्ञानेन्द्र शाही जस्तो, रवि लामिछाने जस्तो मान्छे, हर्का सम्पाङ धरानको हर्का सम्पाङ जस्तो मान्छे चाहिन्छ
होइन, ज्ञानेन्द्र शाहीले त रविको खेदो गर्दैछन्। रवि के अरे ज्ञानेन्द्र शाहीले अहिले रविको खेदो गर्दैछन्।
होइन के? अब यसै गर्दा हो नि नेताहरू, त्यसले खुट्टा त्यसको तान्ने, त्यसले खुट्टा त्यसको तान्ने भएर नै प्रविधि बिग्रिया हो नि त। हाम्रो नेपाल बिग्रेको कारण पनि यो हो नि त। ऊ भन्दा
होइन, जनताले ज्ञानेन्द्र शाहीलाई पहिला ठिक छन् है, ज्ञानेन्द्र शाही जस्तो युवा चाहिन्छ भनेर भन्थे। जब ज्ञानेन्द्र शाहीले रवि लामिछानेको केही विवाद गर्ने बित्तिकै फेरि ज्ञानेन्द्र शाही ठिक होइन, ठिक रहेनछ भन्ने एउटा प्रतिक्रियाहरू दिइरहेका छन् नि त।
मैले भन्दैछु त तपाईँहरूलाई, आफू बिचमा नै द्वन्द्व खेलेको भएर हाम्रो देश टुङ्ग्या हो कि। आफू बिचमा नै नेताहरू द्वन्द्व खेलेपछि सपोर्ट गर्नुपर्छ के। रविले ज्ञानेन्द्रले गर्ने, ज्ञानेन्द्रले हर्का सम्पाङले गर्ने, यो पार्टी त्यो पार्टी नभन्ने, सबै समग्रमा काम गर्ने, म ठुलो न त्यो ठुलो, शक्तिमा म भयो भने त्यसलाई थुन्ने, शक्तिमा भने त्यसलाई थुन्ने, त्यो काम नगरिकन राम्रो काम गर्ने मान्छेलाई राम्रो भन्नुपर्छ क्या। देशको कानुन बिग्रे के अरे राज्य बिग्रेको कारण यो हो के। राज्य त सिधिसकेको छ त। अबको 3 वर्षभित्र त मान्छेले मान्छेको मासु खाएर हिँड्छ काठमाडौँ भ्यालीमा, के नै छ र
मान्छेले मासुको मासु मान्छेले मान्छेकै मासु खाएर हिँड्छ।
हिँड्छ। ब्याङ्क बन्द छ, ऋण दिँदैन, धन भएर के गर्ने? कसैले ऋण तिरेको छैन, नतिरेपछि त ब्याङ्कले पत्याउँदैन, मान्छे धेरै भोकै भोकै हिँडिरहेको छ यहाँ। देशमा किन लुटपाट हुन्छ त? यसै कारणले त हो नि, यही नेताहरूको कारणले त हो नि। देशमा गुन्डागर्दी बढ्ने, मान्छे मार्ने, पैसा छैन, ब्याङ्कले त्यत्रो घरबार राखेर लिलाम निकालेको छ, इज्जतको कुरो हुन्छ। त्यो भएर त देश त अबको 3 वर्ष पछाडि मान्छेको मासु मान्छेले खाएर हिँड्छ हाम्रो नेपालमा। यो चाहिँ लेखेर राखेको हुन्छ तपाईँहरूले, अचम्म छ त।
अचम्मको कुरा गर्नु।
देश त डुबिसकेको छ त। रवि एउटाले जोगाएर जोग्छु भन्ने छैन कि, ज्ञानेन्द्र शाही एउटाले म जोगाउँछु भनेर हुँदैन, र हर्का सम्पाङ नेताज्यूले मैले जोगाउँछु मात्र भनेर भएन। एउटै सोच एउटै विचार हुनु पर्यो कि काङ्ग्रेस, एमाले, माओवादी हरेक पार्टी स्वतन्त्र होस्।
होइन, तपाईँले बालेन शाहको त नामै लिनु भएन त, किन?
किन बालेन शाह जस्तो मान्छे त पाउनु गाह्रै हुन्छ अझै पनि। बालेन शाहले गरेको काम त धेरै राम्रो छ। मैले हिजो अस्ति पनि भनिसकेको छु न्यु रोडको बारेमा, छोडिदिनुहोस् छोडिदिनुहोस्।
के भन्नुभयो, के बुझ्नु भएको थियो र के भन्नुभयो ठ्याक्कै यहाँ पनि भनिदिनुहोस् त ल।
कतिपय बाटो बनाउँदाखेरि अवरोध गरिरहेछ बालेन शाहले, त्यसलाई दिनुहोस्, हामी हिँड्नु पर्ने बाटो हो, दिनुहोस्। कुनै पनि निकायमा बालेन मेयर साहबले कुनै पनि निकायमा चाहिँ तपाईँहरूलाई मिलाएर दिनुहुन्छ होला है, झगडा नगरौँ।
तर सामाजिक सञ्जालमा त एउटा हल्ला के फैलिएको छ भने पछिल्लो समय अब बालेन शाहलाई चाहिँ जेल हाल्दैछन् भन्ने एउटा हल्ला फैलिरहेछ नि, के हो?
अनि बालेनले जेल हाल्ने चाहिँ को त? कुन चाहिँ जन्मिया छ र बालेनलाई? ल बालेनलाई चाहिँ जेलमा त हालोस् त, काठमाडौँ रगतको कुला बक्स यार काठमाडौँमा यार।
ठुल्ठुला दलका शीर्ष नेताहरूबाटै एउटा बैठक बस्यो अरे, गोप्य बैठक बसिरहेछ अरे, तयारी गर्दैछन् रे भन्ने कुरा।
ए बाबा, बालेन काठमाडौँको चाहिँ बालेनले खानु नपुग्दा के छ र? ऊ इन्जिनियरिङ मान्छे हो, ऱ्याफर मान्छे हो, महिनाको 5 लाख 10 लाख त उसले त्यतिकै पनि कमाउँछ नि। उसले खानु नपुग्दा मान्छे होइन बालेन शाह भन्ने मान्छे। तर जनताको चाहिँ म चाहिँ सेवा गर्छु भन्ने मान्छेलाई यो देशको नेताहरूले रोक्यो भने हाम्रो अबको 3 वर्षमा यो देश खोक्रो भइसकेको छ, हाम्रो देश काम लाग्ने स्थितिमा पुगेको छैन। र राम्रो काम गर्ने मान्छे खुट्टा तान्यो भने भोलि काङ्ग्रेसले गर्यो भने अर्को पार्टीले खुट्टा तानी, एमाले गर्यो भने अर्को पार्टीले खुट्टा तानी, प्रचण्डले गर्यो भने अर्को पार्टीको खुट्टा तानी। यही प्रविधिले त देश बिग्रिरहेको छ त।
होइन, बालेनलाई त खालि भत्काउँछन् मात्रै, उनले बनाउने होइन, भत्काउने मात्रै गर्छन्। सुकुम्बासीलाई झनै सुकुम्बासी बनाए भन्ने आरोप पनि छ बालेनलाई।
ए बाबा, गाउँघरमा हाम्रो जमिन जग्गा छैन, त्यही न्यु रोडमा गएर मात्रै कमाएर खाने हो त? होइन नि, अन्त ठाउँ पनि छ, अरू निकाय पनि छ, न्यु रोड मात्रै अरे छ त छैन नि। बाटो जुन बाटो नेपाल सरकार नीति नियमभित्र त बाटो त बढाउनु पर्यो नि, नीति नियमभित्र घर बनाएर हुन्छ, त्यो घर नबनाए नभत्काए कसको घर भत्काउने हो कि भन्नुहोस् त? म त यो भन्छु, जुन बालेनले गरेको काम ठिक छ, बालेनले कुनै पनि स्वार्थ म धनी हुनुपर्छ अरबपति हुनुपर्छ भनेर राजनीति गरेको होइन। कुनै पनि बालेनले गरेको काममा अवरोध आयो भने त्यो ठाउँमा चाहिँ बालेन मात्र होइन, वाइबडनको साथ पनि बालेनले, बालेनको साथ पनि हामीसँग धेरैजना छ यसमा।
होइन, अब बालेन शाहले पार्टी खोल्ने कि नखोल्ने, पार्टी खोल्लान् कि नखोल्लान्, हुन त उनले मुख खोलि नै सकेका छैनन्। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल यो तिनजना मिलेर पार्टी खोल्लान् कि नखोल्लान् 84मा, यिनीहरू भोलि संसदमा छिर्लान् कि नछिर्लान् भन्ने मान्छेमा एउटा कौतूहलता छ क्या। तपाईँलाई चाहिँ के लाग्छ त यिनीहरू पार्टी खोल्ने?
होइन, पार्टी खोल्छ, बालेनले पनि खोल्छ, हर्क साम्पाङले खोल्छ, ज्ञानेन्द्र शाहीले पनि पार्टी खोल्छ, होइन खोलिसक्यो।
अनि ज्ञानेन्द्र शाही त अलरेडी पार्टी खोलिसके, पार्टीमै छन् होइन?
तर यिनीहरू एकजुट हुनुपर्ने छ है।
होइन,
ज्ञानेन्द्र शाही, हर्क साम्पाङ भयो, रवि लामिछाने भयो, यिनीहरू एक ठिक्क चाहिँ हुनुपर्छ है। किनकि उनीहरूले पनि यो जन्माउनु पर्यो नि, युवा नेता पुस्ता नेताहरू त जन्माउनु पर्छ। भित्रभित्र त यिनीहरूले पनि चलाइराखेका छ त, चलाइराखेका छ। यसको लागि कुनै चिन्ता छैन। र 84 को लागि बालेनलाई पनि म यही भन्छु, मेयर साहबलाई जन्माउनुहोस् युवा नेताहरू, हर्क साम्पाङलाई पनि यही भन्छु, ज्ञानेन्द्र शाहीलाई पनि यही भन्छु।
तपाईँले भोलि पार्टीहरू यिनीहरूले आफ्नो ठाउँमा आफ्नो तरिकाले पार्टी खोल्यो भने तपाईँको साथ सपोर्ट चाहिँ कसलाई हो र होला? बालेनलाई, हर्क साम्पाङलाई अथवा धनगढीका मेयर गोपी हमाललाई या रवि लामिछानेलाई, कसलाई तपाईँको फुल्ली साथ सपोर्ट?
यस्तो तपाईँले धेरैवटा नेता चुन्नुभयो, दुई चारजना नेता चुन्नुभयो, भोट पाउने भने एकजनाले पाउने हो होइन?
होइन, तपाईँले आत्मोदयदेखि कसलाई दिनुहुन्छ?
मेरो आत्मादेखि मेरो घर काभ्रे, काभ्रे धुलीखेल हो, काभ्रेको सदरमुकामै हो मेरो घर। तर मेरो गाउँमा कुन चाहिँ पार्टी राम्रो छ, इमान्दारता छ, चाहे काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे माओवादी होस्, चाहे प्रचण्ड होस्, चाहे रवि लामिछानेको घन्टी टिङ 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 बजोस्, त्यो आयो भने म त्यसैले दिने हो,
हाम्रोलाई होइन, तपाईँले राम्रोलाई चुन्नुहुन्छ, राम्रोलाई भोट दिनुहुन्छ।
राम्रोलाई दिने, हाम्रोलाई होइन। त्यो नातावाद किर्तावाद यो वाइबाडनले कहिले पनि हेर्दैन, हाम्रोलाई भन्दा पनि राम्रोलाई चुन्छौँ हामी।
हस्, धन्यवाद।
हस् त।